नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं र कुरा गर्छौं नागरिकका। विशेष गरी मुलुकमा गणतन्त्र आए सँगसँगै हामी अधिकारका कुरा पनि गरिराखेका छौं, समानताका कुरा गरिराखेका छौं। अधिकारले कर्तब्य पनि सिकाउँछ। हामी कहाँ अधिकार हामीले माग्यौं र अधिकार प्राप्तिका लागि लड्यौं र लड्दै पनि छौं, तर अधिकार प्राप्त गरे सँगसँगै कर्तव्यको पाठ सिक्ने प्रयत्न गरेनौं। यसकारण राजनीतिमा पनि त्यो चरित्र देखिएन र तपाईँ हामी नागरिकमा पनि त्यो चरित्र देखिएन। यसैले तपाईँ हामी भत्कियौं, कलहमा फस्यौं, देशको भविष्यलाई अझ सुदूर बनायौं अथवा भविष्य अत्यन्तै अन्धकार बनाउने प्रयत्नमा हामी लाग्यौं। हरेक क्षेत्र र हरेक तह लोभ, लालच अनि व्यापारमा लालायित भएको अवस्था पनि छ। यो स्थितिलाई चिर्नका लागि नागरिकसँग भएको विवेक मात्रै सार्वजनिक भयो र नागरिकले देश सम्झेर विकृतिका विरुद्धमा खबरदारी गरिदिए भने त्यसले देश जोगिन सक्छ। देशको चिन्ता गर्नेहरू यसो भन्ने गर्छन्। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले तपाईँ श्रोता मित्रलाई आमन्त्रण गर्छौँ। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार सर, म कमल सिंह चौरी कपाङबाट।
हजुर भन्नुहोस् त, भन्नुहोस्।
अब हालसालै चाहिँ नि एउटा झापामा एउटा मन्दिरमा दलितहरूलाई चाहिँ प्रवेश गर्न नदिएको, त्यो भित्र पनि त्यहाँका धर्मगुरुले जुन गणतन्त्र लोकतन्त्र आयो, यो गणतन्त्र लोकतन्त्र ल्याउनुमा दलितहरूको पनि ठुलो अहम भूमिका छ। यद्यपि यहाँ फेरि भनिराखेको छ, जस्तो हिन्दू धर्म अवलम्बीहरूले अथवा हिन्दू धर्मका गुरुहरू, हिन्दू धर्मका मसिया ठेकदारहरूले के भनिराखेको छ भन्दा यो 94% चाहिँ हिन्दू भएको ठाउँमा यहाँ चाहिँ हिन्दू धर्म हिन्दू राज्य नै कायम हुनुपर्छ भन्ने अभिव्यक्तिहरू पनि आइराखेको अवस्थामा म जसले यो हिन्दू राज्य चाहिन्छ, हिन्दू धर्म बेगर अरू धर्म त्यहाँ जुन अँगाली राखेको छन्, अरू धर्म भन्दा पनि हिन्दू राज्य नै चाहिन्छ भनिराखेको अवस्था। र अर्को अवस्था के चाहिँ भन्नुहुन्छ भन्दाखेरि यहाँ परापूर्वकालदेखि जुन क्षेत्री ब्राह्मणले अँगालेकै धर्म नेपालको चाहिँ 70 लाखको हाराहारीमा रहेका दलितहरूले त्यही धर्म अँगालेर चाहिँ उनीहरूको चाहिँ पुस्तौँ पुस्ता बितिसकेको छ। र हिन्दू धर्म छोड्नुको कारण र अर्को धर्ममा प्रवेश गर्नुको कारण अहिले मैले बुझेको एउटै मात्रै के देख्छु भन्दाखेरि त्यहाँनिर चाहिँ पैसाका प्रलोभनमा भन्दा पनि यता कता कोही व्यक्तिहरू त्यहाँ प्रवेश गरे होलान्, तर पनि त्यहाँभित्र बस्न नदिएको, उनीहरूलाई ठाउँ नदिएको, त्यहाँ तिरस्कार गरिएको, त्यहाँ बहिष्कार गरेको कारणले गर्दाखेरि पनि अन्य धर्म मान्नलाई उनीहरू बाध्य पारिएको छ। र म 94% हिन्दू धर्म मान्ने व्यक्तिहरू अथवा जनताहरू नेपालमा छन् भन्ने जुन हिन्दू धर्मका मसियाहरूलाई म के प्रश्न गर्न चाहन्छु भन्दाखेरि ती 94% भित्र चाहिँ ती 70 लाखका हाराहारीमा रहेका दलितहरू चाहिँ 94% भित्र पर्छन् कि पर्दैनन्, तिनीहरूलाई सम्मान गर्नुपर्छ कि पर्दैन, तिनीहरूको भावना र विचारको कदर गर्नुपर्छ कि पर्दैन भन्न चाहन्छु म। धन्यवाद सर।
हजुर, कमल सेन्चुरी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ?
हेलो, ए नमस्कार, म प्रदीप मान श्रेष्ठ।
हजुर भन्नुहोस् त, भन्नुहोस्, को बोल्नु?
अब अहिले हेर्नुहोस्, अहिले अब नेपाल जुन अन्यलतातर्फ गुज्रिँदैछ नि, अब यसको राजनीतिक स्थायित्व हतार भइसक्यो। किनभने अब एउटै पार्टीमा अब नेतृत्वकर्ता पार्टी, सरकारको नेतृत्व गर्ने पार्टी, अब माधव नेपालजीको अर्कै अवधारणा आउने, झलनाथको अर्कै अवधारणा आउने, अब प्रधानमन्त्रीजीको अर्कै अवधारणा आउने, यतापट्टि मधेसी मोर्चा अनि महागठबन्धन, गठबन्धन, अब सीमाङ्कनमा असन्तुष्ट भएर यो सीमाङ्कन नटुङ्गियासम्म कुनै हालतमा निर्वाचन गर्नु नदिने भनेर गइरहेछन्। अब निर्वाचन नभइकन राजनीतिक स्थायित्व आउँदैन, अब सीमाङ्कन नगरिकन निर्वाचन गर्नु नदिने भनेपछि यो सरकार आफैले आफ्नो आयु लम्ब्याउनको लागि तराईवासीहरूलाई उहाँले नै खर्च दिएर उठाइराखेका हो कि? अस्ति 5 करोड त स्वीकृति भइहाल्यो आन्दोलनको घाइतेहरूलाई औषधि उपचार गर्ने भने यसरी संविधान कार्यान्वयन कसरी हुन्छ? उहाँ एक त कार्यान्वयन गर्ने भन्नुहुन्छ, कार्यान्वयन नहुने संविधान हो भने त खारेज हुनुपर्छ।
सम्पूर्ण राजनीतिक शक्तिहरू सम्मिलित भएर अब नयाँ सिराबाट राजनीति ल्याउनुपर्छ। होइन भने यसरी त अब विदेशी हस्तक्षेप निम्त्याउँछ। अहिले पनि बोल्न लागिसक्यो भारतका नेताहरूले विभिन्न ठाउँमा। त्यसकारणले संविधान कार्यान्वयन गर्ने हो भने बोल्ड स्टेप लिनु पर्यो। कानुनभन्दा बाहिर बसेर काम गर्नेहरूलाई कानुनी दायरामा ल्याएर जे गर्नुपर्छ कानुनले कारवाही गर्नु पर्यो। होइन भने सत्ता सम्हाल्नै नसक्ने, सत्ता चलाउन नसक्ने खड्ग ओलीजीको नेतृत्वले उहाँको उचाइले पुग्दै नपुग्ने हो भने सक्नेलाई छोडिदिनु पर्यो नि, आफ्नै पार्टीकोलाई छोडिदिउ न। यसरी जनतालाई अहिलेसम्म हेर्नुहोस्, इन्धनमा कयौँ मट्टीतेल अहिलेसम्म पनि पाइरहेको छैन, मान्छेले पानी खान पाइरहेको छैन। अब उहाँहरू चाहिँ खालि सत्ताको लिनु दिनुमा जनताको आधारभूत आवश्यकतातिर ध्यानै दिएको होइन। अब सुरक्षाको अवस्था त्यही हो। काठमाडौँ जस्तो ठाउँमा अब मारकाट हुने, हानाहान भए पनि प्रहरी समयमा नआउने, अब त्यो पनि नियन्त्रण गर्न नसक्ने, त्यसरी त भएन। धन्यवाद।
हजुर, प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर हजुर हजुर, म गणेश कार्की हजुर, टाबेलबाट।
भन्नुहोस् गणेश।
हजुर हजुर, यो भारत र नेपालको सम्बन्धमा दुई कुरा, अब जस्तो यही पनि भने भारतले नेपाल र भारतको रगत एउटै हो। अब हाम्रो यो सम्बन्ध चाहिँ कुनै हालतमा बिग्रन दिन्न। कुनै कुनै पनि देशका चाहिँ दुई देशको रगत एउटै कसरी हुनसक्छ? यो लडाइँ कस्तो हो? अब हामी अलग देश हौँ कि होइनौँ भन्ने चाहिँ सङ्केत मिलेको छ सर। राष्ट्रियता त यस्तो अवस्थामा देश कसरी चलाउँछन् यिनीहरू? अब रगतको कसरी मिल्छ? दुईटा देशको रगत कहिले कोही कुनै हालतमा मिल्नै सक्दैन। अब चाहिँ दुईटा देशको रगत एउटै हुने, चेलीबेटीको सम्बन्ध हुने, अब हामी भिन्न हुन नसक्ने, अभिन्न अङ्ग हुने हो भने यो हाम्रो रटान कसरी मिल्न सक्छ सर? यही भन्छु सर।
हजुर, गणेश कार्की हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400 65 23 र 24 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
ठाकुर सर नमस्कार, म कोटेश्वरबाट इच्छाराम केसी।
भन्नुहोस्।
सर यो के छ भने अब हाम्रो हिन्दूका गुरुहरूले अहिले प्रश्न निस्किएको थियो, हिन्दूका गुरुहरूले सही हिन्दू के हो भनेर बुझाउनै सक्नुभएको छैन र बुझाउन पनि भएको छैन। किन त्यो बुझायो भने तलको जातिलाई लुट्न पाइँदैन र हिंसा काम गर्नेलाई नै हिन्दू भनिँदैन, जसले हिंसा काम छोडेर सुमार्गमा लाग्छ त्यसलाई मात्रै हिन्दू भनिन्छ। यहाँ त सत्तामा बसेर जनताको चाहिँ हाड छाला मासु खाइरहेका छन् अनि तिनीहरू नै हिन्दू भनेर कुर्लेर हिँडेका हुन्। र हामीले कुनै पनि गुरुहरूलाई यो प्रश्न पनि गर्न सकेका छैन, यो यसको अर्थ बताइदिनुहोस् भनेर। र उहाँले जे हुन्छ 7 दिन भावत लाग्छ, त्यो 7 दिनमा चाहिँ गुरुजीले आफ्नो अनुकूलको कथा गर्नुहुन्छ, यसमा यो भने के भनेर हामी सोध्दैनौँ, यो कुरा रह्यो। र अर्को कुरा यो देशमा जिम्मेवारी भने कसैलाई छैन सर। न अब हाम्रो जनताको जिम्मेवारी लिने चाहिँ राजनेता हो, उनीहरू नै काटामार गरेर कसरी धन कमाउनु पाइन्छ र लुट्न पाइन्छ जनतालाई भनेर हिँडेका छन्। र हिजोको एउटा प्रसङ्ग गर्छु म सर, यो नागरिक लगानी कोषमा म गएको थिएँ, त्यहाँ सेयरको जलविद्युतको सेयरको प्रमाणपत्र लिन भनेर, अनि त्यहाँ के भन्नु ल्याएको छ, आइतबारदेखि बिहिबारसम्म 3 बजीसम्म प्रमाणपत्र दिनेछ, शुक्रबार चाहिँ 2 बजे बन्द हुन्छ भनेर लेखेको छ। त्यहाँ गएको फाँटमा कोही मान्छे हुनुहुन्न, सबै कोठा हेऱ्यो काहीँ पनि हुनुहुन्न। त्यहाँ लाखौँ लाखको मेसिनरी सामान छ, त्यहाँ 20-25 जना हुनुहुन्थ्यो। त्यो कोही रिसिभी आएर भित्र गएर त्यो ऊ के अरे मेसिनरी सामान फुटाएर हिँड्दै भने त्यसको जिम्मेवारी को हो? रिसमा त मान्छेले बेद पर्दैन भन्छ, बाहुनले रिसमा बेद पर्दैन भन्छन्, त्यसको जिम्मेवारी कोही छैन। बल्ल बल्ल एउटा हाकिमलाई के अरे माथि भेटियो र सोधेको, 3 बजीसम्म हो आज हुँदैन तपाईँको भनेर। जब म सोध्न गएको 2:30 बजी छ, ए कि चिया टाइम यति बजीदेखि यति बजीसम्म लेखेर राखिदिनुपर्छ, त्यो जनताले दुःख पाउँदैनन्। कहाँ कहाँबाट जाने बस भाडा तिरेर दुनियाँ आफ्नो समय बिताएर त्यहाँ आएका हुन्छन् पनि यति जिम्मेवारी पनि कसैलाई छैन। र यो देशमा कसैले जिम्मेवारी लिएकै छैन, यो देश आफै चलेको हो। अनि अहिले चाहिँ नि अब भारतले चलाउन खोजिरहेको छ, यो सबैले बुझिराखेको हो। र यी उहाँबाट भारतबाट आयोजित नेताले चाहिँ नि यहाँ कसरी हुन्छ आन्दोलन गरेर विखण्डन गरेर वार्तामा नबस्ने अनि त्यो जुन आफूले पुरा हुन नसक्ने माग राखेको छ त्यसमा दृढ गरेर यो चाहिँ जनतालाई दुःख दिनु मात्रै गरे हुन् भन्न चाहन्छु सर।
हजुर, इच्छाराम केसी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै।
नमस्कार।
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो हेलो, नमस्ते।
भन्नुहोस् त। हजुर भन्नुहोस्।
हजुर, म बालाजुबाट सुर्मिला थापा बोलेको।
हजुर भन्नुहोस् त।
हजुर हजुर, खै यो देशमा त राम्रो होला जस्तो त लाग्दै लाग्दैन हामीलाई त है। अब हामीहरू त अब यस्तो ऊ छौँ। मलाई अनि अर्को कुरो, हिजो हजुरले त्यो विष्ट भाइ ड्राइभरसँग कुरा गर्नुभएको थियो नि, उहाँको फोन नम्बर हामीले पाउन सक्दैनौँ।
हजुर उहाँ,
हजुर हजुर, मैले हजुरलाई हिजो नि कति फोन गरेँ लागेन, उहाँको फोन नम्बर हामीले भेटाउन सकिँदैन।
हजुर यहाँलाई उपलब्ध गराउने प्रयास गरौँला।
म पनि एउटा विष्टको।
धन्यवाद दिन्छौँ। उर्मिला थापा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो हेलो दाइ नमस्ते,
हजुर भन्नुहोस् त। भन्नुहोस्, को बोल्नुभयो?
मङ्गल प्रसाद विक हाल सुन्नुबाट दाइ।
मङ्गलजी भन्नुहोस्।
अनि दाइ आजको विषय के हो दाइ?
मङ्गलजी, तपाईँले आफूलाई लागेको कुरा गर्न सक्नुहुन्छ, भन्नुहोस् त।
हजुर, अघि सन्तोष दाइले भन्न कमल सेन्चुरी दाइले भनेको एकदम सही हो दाइ होइन। म एकदम हामी एकदम समर्थन गर्छु सर होइन, अनि त्यसलाई एकदम समर्थन गर्छु। अनि मैले भन्न खोजेको कुरा के हो भने अब सरकारले चाहिँ बजेट ल्याउने भन्ने सर होइन, त्यही भएर मेरो सरकार समक्ष चाहिँ के अनुरोध भने अलिकति नेपालमा भएको गरिब पिछडा वर्गहरूलाई चाहिँ अलिकति 2-4 वर्ष धेरै चाहिँ भन्न सक्दैन होइन, 2-4 वर्ष 5-7 वर्षसम्म चाहिँ लगातार तिनीहरूलाई दलित भन्न तिनीहरूको गरिब पिछडेका वर्गहरूको चाहिँ उत्थानको लागि चाहिँ बजेट ल्याएर तिनीहरूलाई 2-4 वर्ष अथवा 5-7 वर्षसम्म चाहिँ लगातार ल्याएर चाहिँ उनीहरूलाई चाहिँ भन्न सबै समान गरिसकेपछि बजेट नल्याइ पनि हुन्छ। तर अहिले आर्थिक स्थिति कमजोर भएको मान्छेहरूलाई चाहिँ सरकारले हेर्नु पर्यो, हेरेर समाजको सबै मान्छे बराबर चाहिँ ल्याउनु पर्यो। ताकि अघि कमल सेन्चुरी दाइले भनेको एकदम सही हो। अनि त्यो मन्दिरभित्र पसिँदैन भन्दा सायद आर्थिक स्थिति कम भएको कारणले छिर्न होला। त्यही भएर सर होइन, मेरो मान्यता के भने सरकारको अलिक ध्यान जाओस्। सरकारले अब संविधानमा त लेखेन भनेको छ, तर कार्यान्वयनमा उनीहरूले अब संविधान लेखिने उनीहरूले भन्छ, कार्यान्वयन उनीहरूले गर्दैन। अब दलितहरूको अब ठाउँ ठाउँ ठाउँमा मान्छे पाउँछन्, तर सबै स्वार्थ मात्रै लागे जस्तो लाग्छ। त्यही भएर सरकारले के गरोस् भने नेपालमा त्यत्रो दलितहरू छन्, तिनीहरूलाई 2-4 वर्षसम्म चाहिँ लगातार बजेटबाट चाहिँ उनीहरूलाई बजेटबाट समायोजन गरेर अथवा बजेटले समेटेर चाहिँ उनीहरूको समस्या समाधान गर्न सक्ने किसिमबाट चाहिँ ल्याओस्। जस कारण चाहिँ समाजमा त्यस्तो भन समाजमा भएको विकृतिहरू आफै हटेर जानेछ र यो देश नेपाल भनेको सबैको हो, सबैले मिलेर गर्नुपर्छ भन्ने धारणा पनि आउँछ जस्तो लाग्छ मलाई। अब अनि सरहरूले पनि अलिकति दलितहरूको बारेमा अलिकति भनिदिनु पऱ्यो कि सर। अब हामीले अब इमेज एफएम पनि सुनेको धेरै भयो होइन, तपाईँले अब दलितको कार्यक्रम ल्याउनु हुन्छ, तर अझै पनि अलिकति ल्याउनु पऱ्यो सर भन्न चाहन्छु।
हजुर यहाँलाई धन्यवाद दिन्छौँ।
हस् त।
मङ्गल विक हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ?
हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
भन्नुहोस्।
नमस्ते। अब नेपाली बजारमा बजार भाउ वृद्धि भएर क्रय शक्ति ह्रास भएको छ। यसले सन्तुलनमा ल्याउन कि महँगी घटाउनु पर्यो कि क्रय शक्ति बढाउन तलब वृद्धि गर्नुपर्ने एउटा विकल्प छ दुईटामध्ये। तर महँगी घटाएको इतिहास छैन सर। तलब वृद्धि नै एउटा विकास हुन्छ। खास गरी सुरक्षाकर्मीले र निजामती कर्मचारीले एउटै चस्मामा नहेरौँ, हेर्न मिल्दैन भन्न चाहन्छु सर। नमस्ते।
हजुर हरिबोल बुढाथोकी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, को बोल्दै हुनुहुन्छ?
हजुर, म स्वामी अनन्तानन्द पुल्चोकबाट।
भन्नुहोस्।
अहिले जुन तपाईँले यो चलाउनु भएको प्रोग्राम धेरै, यो कार्यक्रम धेरै समयदेखि सान्दर्भिक छ र हामीले पनि बोल्दै आएका छौँ। विशेष त मैले केही समय अगाडिदेखि यो कुरो उठाइरहेको छु कि नेपालको राष्ट्रिय एकीकरणको अभियानलाई पृथ्वीनारायण शाहको पालादेखि बहादुर शाहसम्म, राजेन्द्र लक्ष्मीको समयसम्मलाई हेर्दाखेरि, रणबहादुर शाहको समयसम्मलाई नै हेर्दाखेरि नेपालको एकीकरणमा हामीले अहिलेसम्म यस्तो भेटाएनौँ। गुप्ता, मण्डल, ठाकुर, शाह, हामीले हेर्दाखेरि थापा अथवा तपाईँको बलभद्र कुमार, अमरसिंह थापा, भक्ति थापा, कालु पाण्डे, यी व्यक्तिहरूले नेपाल एकीकरण गरे। अनि नेपाल एकीकरणको समयमा हामीले शाह, मण्डल, ठाकुर, महतो कोही पनि भेटेनौँ। तर आज यो राष्ट्र एकीकरण भयो, चाहे जुन जातिले गरोस्, जुन धर्म संस्कृति अवलम्बन गर्नेले गरोस्, नेपाल राष्ट्र आज संसारमा एउटा चाहिँ सार्वभौम राष्ट्रको रूपमा चाहिँ चिनियो। पिता पुर्खाले योगदान गरे, पसिना बगाए, रगत बगाए। तर आज चाहिँ यो कुनै नरेन्द्र मोदी अथवा जवाहरलाल नेहरू अथवा कसैको रोडम्यापमा बनेको राष्ट्र होइन। स्वाधीन एउटा चाहिँ विश्वका चाहिँ दुई ठुला राष्ट्रहरू पतित हुँदा पनि नेपाल राष्ट्र स्खलन भएन। आज चाहिँ यो इन्डियाको उस्काहटमा चाहिँ कुनै एउटा चाहिँ राष्ट्रलाई टुक्र्याउनका निम्ति तराई आन्दोलन भनेको छ। यो धेरै समयदेखिबाट चाहिँ नेपाली जनतालाई दुःख दिने काम भएको छ। म यही भन्न चाहन्छु, यो तपाईँको यो विशिष्ट कार्यक्रम मार्फत के भन्न चाहन्छु भनेदेखि यो कुनै नागाल्यान्ड अथवा सिक्किम अथवा चाहिँ जम्मू काश्मीर होइन, यो नेपाली जनताले नेपाली यो नेपालभित्र बस्ने नेपाली हुँ भन्ने जनताले बगाएको रगत अनि पसिनाबाट आर्जिएको यो राष्ट्र हो। त्यस कारणले कुनै पनि हेर्नुहोस्, मैले अहिले पनि भनिरहेको छु, तराई केन्द्रित दलका सम्पूर्ण ती नेताहरूले आज यो राष्ट्र लुटिँदा, नेपालको सीमा लुटिँदा, नेपाली चेलीहरू दिनदहाडै लुटिँदा कुनै पनि आवाज आज अहिलेसम्म न त संसदमा न त सडकमा यिनीहरूले उठाएका छन्। तर यिनीहरूले उठाएका छन् देशलाई विखण्डन गर्न, देशलाई टुक्र्याउन र भारतका कठपुतली बनेर नरेन्द्र मोदी अथवा त्यहाँका मतियार शासक वर्गको एउटा कठपुतली बनेर यो राष्ट्रलाई चाहिँ एउटा तहस नहस बनाउन लागिरहेका छन्। यिनीहरूलाई छानेर यिनीहरूको राष्ट्र नागरिकता नेपाली हो कि होइन, यिनीहरूले किन यो गरिरहेका छन्, यिनीहरूलाई देशद्रोहीको मुद्दा चलाएर यिनीहरूलाई फाँसी दिनुपर्छ।
हजुर, स्वामी अनन्तानन्द हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार सर, म जीवित श्रेष्ठ मैतीबाट। अब अहिले कुरा आयो धर्मको कुरामा, यहाँ विखण्डन ल्याउनलाई धर्मको बारेमा प्रचार गरेर विदेशको हातमा विदेशको पैसा खाएर यहाँ धर्मको प्रचार गरिरहेका छन्। नेपाल राष्ट्र यस्तो राष्ट्र हो, यो सृष्टिदेखि हिन्दू राष्ट्र नै हो। यो संसार जोगाउन र सुरक्षा र कल्याणको लागि नेपाल राष्ट्रले गर्छ। नेपाल राष्ट्र हिन्दू राष्ट्र भएर नेपाल राष्ट्रलाई जोगाउँछ, यो सबैले बुझ्यो हुन्छ। धर्मको बारेमा कसरी विखण्डनकारी कुरा गरेर उनीहरू ठुलो हुने अवस्था छैन। अवश्य पनि नेपालमा हिन्दू राष्ट्र हुने नै छ। हस् त, नमस्कार।
जीवी श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। नमस्कार ठाकुरजी, म अनिल चेतानी हाँडीगाउँबाट बोल्दैछु।
भन्नुहोस् न।
अब म चाहिँ नि मारवाडी, फलानु नेवार, फलानु दलित, त्यो हामीले साइनबोर्ड किन भन्नु? साइनबोर्ड बोकेर हिँड्न जरुरी छैन। न दलितको छ, न छेत्रीको छ, न बाहुनको छ, न नेवारको छ, न मारवाडीको छ, न मधेसीको छ। कुनै पनि हामीले बोर्ड झुन्ड्याएर म फलानु भनेर हिँड्नुपर्ने जरुरी छैन। यो एउटा बोर्ड झुन्ड्याउँ कि म नेपाली हुँ, मेरो नेपाल हो, हामी नेपाली हौँ भनेर बाँच्न सक्नु पर्यो भने नेपाल रहन्छ। नत्र भने अब सिके राउतले भन्छ म देशलाई टुक्राउँछु, म तराई छुट्याउँछु, त्यसैलाई कोच्नुपर्छ, झुन्ड्याउनु पर्छ। अलिक भर्खर एकजना मित्रले बोल्नुभयो, त्यस्तो गर्नुपर्छ। किनकि हाम्रो सरकार पनि लाचार छ। यो हिजोका सरकार नेपालमा चाहिँदैन भन्न चाहन्छु। धन्यवाद।
हजुर, अनिल चेतानी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। टेलिफोनमा कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर, वनस्थलीबाट नेत्रबहादुर। देश बनाउनलाई केही टुक्रा गर्नै पर्दैन, विभाजन केही चाहिँ यो जात त्यो जात भन्नै पर्दैन। मान्छेलाई चाहिएको भनेको कास बास रोजगारी। रोजगारी दियो भनेदेखि प्रत्येक परिवारमा प्रत्येक व्यक्तिले जब गर्न पाउँछ, जागिर चाहिँ एउटा चाहिँ काम गरी खाने बाटो पाउँछ भने यस्ता कुरा केही पनि उठ्दै उठ्दैन। मान्छेलाई कुन कुराको चाहिँ आवश्यकता छ त्यो कुरालाई सरकारले ध्यान दिनुपर्छ। त्यो कुरालाई सरकारले ध्यानै दिएको छैन। उद्योग कल कारखाना खोलिदिने, फ्री एजुकेसन गरिदिने, प्रत्येक परिवारका छोराछोरीले पढ्ने अनि बसोबास नहुनेलाई एउटा कास र बासको व्यवस्था गरिदिने, गाउँघरमा उद्योग कल कारखाना खोलिदिने, जग्गा जग्गामा चाहिँ खोलिदिने हो भनेदेखि तपाईँको यो देश त्यत्तिकै सम्पन्न भइहाल्छ। अब यहाँ खानीहरू छन् कति, तपाईँको एउटा राम्रोसँगले गर्ने हो भने खानी उत्खनन गरेर खानी मात्रै बेच्नु हो भने नेपालमा र कसैले भ्रष्टाचार नगर्ने हो भने 10-15 वर्षभित्रमा यहाँ 50% चेन्ज हुन्छ यो देश। न दुबई जानुपर्छ, न मलेसिया जानुपर्छ, न कतार जानुपर्छ, कहीँ पनि जानु पर्दैन। तर यहाँ के छ भनेदेखि ती सीमित व्यक्तिहरू, सीमित शोषकहरूले जनतालाई गरिब बनाउने अनि जहिले पनि जनतालाई चाहिँ रणभुलमा पारेर राजनीति गर्ने, ऊ सत्तामा टिकिरहने र देशलाई कसरी लुट्न पाउँछु र जनतामाथि कसरी खेलवाड गरेर मैले चाहिँ सत्तामा टिकेर चाहिँ म बस्न पाउँछु र मेरो परिवार सम्पन्न हुन्छ भन्ने यो सोचाइ मानसिकताबाट चाहिँ बाहिर जानुपर्छ यिनीहरू। यहाँ एउटा देशप्रति वफादार मान्छे छैन। मेरो अनुरोध छ, सरकारले सुनेको छ भने यो आन्दोलनकारीलाई सही चाहिँ छ भने सही कुरालाई समर्थन गर्ने दिने, त्यो देश टुक्र्याउने अथवा चाहिँ देशलाई चाहिँ विभाजन गर्ने कुरा चाहिँ गर्छ भने त्यसलाई इमिडिएटली पक्रेर ल्याएर कारबाही गर्नुपर्छ, जेलमा हाल्नुपर्छ। किनभने सरकार छ भने त्यो गर्ने हिक्मत गर्नुपर्छ। देश टुक्र्याउने, विभाजन गराउने अनि चाहिँ जनता जनतामा लडाउने चाहिँ योजना बनाएर हिँड्छ भने जुनसुकै व्यक्ति होस् त्यसलाई ल्याएर कटघरामा उभ्याउन सक्नुपर्छ, जनताले साथ दिन्छ। यस्ता व्यक्ति भनेको यो कस्ता व्यक्ति भन्छ भने यी अपराधीहरू हुन्। अपराधीले देशमा कहिल्यै भलो चिताउँदैन, जनताको भलो चिताउँदैन, देश उन्नति प्रगतिमा जान कहिले पनि यसले दिँदैन। यो भनेको देशको दुश्मन हो। यस्ता दुश्मनलाई जरैदेखि मास्न सक्नुपर्छ। साँच्चीकै सरकार हो भने, साँच्चीकै नियम कानुन छ भने यस्ता व्यक्तिलाई कानुनको कटघरामा ल्याएर उभ्याउन सक्नुपर्छ, हिक्मत हुनुपर्छ। त्यो व्यक्तिले देश चलाउँछ। र खानी जति छ खोज्नुहोस्, उद्योग कल कारखाना बन्द गरेका टोटल्ली यहाँ खोलेर नेपालीका छोराछोरीले रोजगारी नेपालमा दिनुपर्छ। हाम्रो श्रम अर्काको देशमा लुटिराखेको छ अनि हामी दिन पछि कङ्गाल बनेका छौँ, रोजगारी छैन, अर्काको भरमा मागेर खानुपर्ने, तपाईँको एउटा आलु फलाउन नसक्ने, एउटा बैगुन फलाउन नसक्ने, एउटा खोर्सानी फलाउन नसक्ने अवस्थामा चाहिँ नेपालीलाई पुर्याएको कसले भन्दाखेरि यी नेताहरूले हो। तपाईँ 46 सालसम्म चाहिँ हामी निर्भर थियौँ, 6-7% चाहिँ निर्भर थियो। तपाईँको चाहिँ हाम्रो देशको चाहिँ खाद्यान्न बाहिर जाँदैथ्यो भने अहिले किन हामी चाहिँ एउटा गोलगडासम्म, एउटा चाहिँ बैगुनसँग, एउटा लौका तपाईँको हामी विदेशको खानु परेको छ। कसले गराएको भन्दा यी शोषकहरूले गराएको। शोषक राणा शाह होइन नि, शोषक भनेका यी अहिलेका व्यक्तिहरू हुन्। यी शोषक भनेको यिनीहरूका छोराछोरी कहाँ छन्? यिनीहरूलाई पेट दुख्यो भने विदेशमा गएर उपचार गर्नुपर्छ। जनताको कर, जनताको गरिबको पैसाबाट यिनीहरू उपचार गर्छन्। नेपालमा हस्पिटल खोल्ने, उपकरण ल्याउने अनि नेपालमा उपचार गर्न किन सक्दैन? कि डाक्टर यहाँ असक्षम छौ भन्नु पर्यो। अनि यिनीहरूका मान्छे ल्याउने, डुप्लिकेट लाइसेन्स भयो भने त्यसलाई टिचर बनाउने, डाक्टर बनाउने, इन्जिनियर बनाउने, यस्ता रणनीतिले देश बन्छ, कहिले बन्दैन। यहाँ भीमसेन थापा जन्मिनुपर्छ, यस्तालाई सखाप गर्ने व्यक्ति जन्मिनुपर्छ। अब का दिनमा र यिनीहरूलाई सुशासन दिन सक्नुपर्छ। मेरो सरकारलाई अनुरोध छ, तपाईँले कुनै पनि हालतमा नछोड्नुहोस्, यो उत्खनन गर्नुहोस्, खानी निकाल्नुहोस्, तपाईँ यहाँ खानी निकाल्नुहोस् र उद्योग कल कारखाना खोल्नुहोस्, कोहीदेखि नगर्नुहोस्। तपाईँ जनता र देशप्रति वफादार भएर चाहिँ लागिदिनुहोस्, भ्रष्टाचारले लगेर चोकेमा हाल्नुहोस्, त्यसको सम्पत्ति राष्ट्रियकरण गर्नुहोस्, देश त्यसै बन्छ। पर्यटकको देश हो यो, विश्वले चिनेको छ, कसैले कसैलाई सिकाउनै पर्दैन, विश्वले थाहा पाएको छ। तर तपाईँहरूले बदनाम गर्नु हुँदैछ, तपाईँहरू नै बदनाम हुनुहुँदैछ। नेपालको सरकार भ्रष्टाचारी करप्टेड भनेर त विश्वले यहाँ भन्न थालिसक्छ। तपाईँहरू जोगिनुहोस्, म सरकारलाई अनुरोध गर्छु, राम्रोसँगले काम गर्नुहोस्। विकास तपाईँले जति खोजेको पुरा गरिदिनुहोस्।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। कार्यक्रमका माध्यमबाट हामीले नागरिक खबरदारीलाई मुखर गर्ने प्रयास गरिराखेका छौँ। तपाईँ पनि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ
हेलो नमस्कार, लक्ष्मी रोका सानो भर्याङबाट।
भन्नुहोस्।
बिहानको सभासद उहाँलाई यति पनि थाहा भएन, मैले कति भनेको थिएँ हजुर चाहिँ यो सचिव पदमा बसेर यो ओहदामा हुँदाखेरि हजुरको पल्लो घरको छिमेकीले त्यो पद खोज्यो भने के गर्नुहुन्छ भन्दा तपाईँ कुन वर्गमा जानुभयो, पल्लो घरको छिमेकी कसरी जानुभयो भनेर मैले सोध्न चाहेको थिएँ। एउटा इन्द्र भने दाई श्रेष्ठ र लेसबहादुर श्रेष्ठ चाहिँ दाजुभाइ हुनुहुन्थ्यो। इन्द्र र इन्द्रले पढ्न सक्नु भएन, लेसबहादुरले जता जाऊ नाम निकालेर 62-63मा यति साह्रो उहाँलाई 1 लाख रुपियाँ लाग्दा लिँदाखेरि धादिङबाट ल्याउन साथै उहाँले काठमाडौँ कति खोजेर एसियाको नम्बर 1मा नाम निकालेर पढ्नु भएको थियो, ताकि बाउआमाले भेदभाव गर्नु भएको थिएन कि। मैले उहाँलाई त्यसरी बुझाउन चाहेको थिएँ, उहाँले चाहिँ बाउआमाले भेदभाव गर्न पाउँदैन भन्ने कुरा भयो। कोही इन्जिनियर भएको छ, कोही डक्टर भएको छ, बाउआमाको भेदभावले कसैलाई दुई थरी बनाउनु पक्कै भएको थिएन होला, उहाँ चाहिँ यति पनि ज्ञान भएन भनेर मैले भन्न चाहेँ। यदि तपाईँमा सक्नुहुन्छ, लड्नुहुन्छ भने सम्पूर्ण माथि आउनु भएको छ, लड्न सकिनँ। अब मेरो फुपूहरूले भन्छ त्यो साना पढ्दा त म एकै ठाउँमा जन्मिएको मान्छे हो, साना पढ्दा चाहिँ त्यो हुनुभयो, म चाहिँ किन यस्तो भएँ, मेरो फुपूले जवाफ दिएको थियो। किनभने मेरो बुवाको अनुहार र लोकेन्द्र बहादुर चन्दको अनुहार ठ्याक्कै मिल्छ। सबैले भन्छ लोकेन्द्र चन्द चाहिँ उहाँ पुग्नुभयो, हाम्रो दाइ चाहिँ किन यहाँ भनेर मेरो फुपूहरूले क्वेसन राख्दाखेरि म त्यो बेलामा टुवा पर्थेँ। आज आएर यी तराईवासीहरूले यो के भनेको रहेछ भन्ने कुरा बल्ल मलाई यहाँ दर्शन आएर आफूलाई त्यो कुराको ज्ञान भयो। उहाँलाई यति पनि ज्ञान भएन, जसले सक्यो त्यो गयो। राणाकाल, मल्लकाल, लिच्छवीकालमा जति लड्नुभयो कसले लड्नुभयो त? उहाँहरू त मात्र एउटा नोकर चाकर राख्ने, मुखिया हुने, फलाइचामाथि बस्ने, हङ्कार जमाउने, त्यति पनि उहाँसँग ज्ञान भएन कि कसलाई बाक्लो लुगा लाउन छ, कसलाई पातलो लुगा लाउनु छ भन्दा उहाँले त हामीलाई जबरजस्ती त्यो तराईको लुगा चाहिँ हिमालमा बस्नेलाई ला भनेर लाद्न खोज्नुभयो, न कि प्रकृतिले समयले हामीलाई कसलाई के दिएको छ भनेर त्यो चिज देखाउन सक्नु भएन। यदि तपाईँसँग बुद्धि छ, विवेक छ, ज्ञान छ भने हामीलाई त्यो चिज देखाउनुहोस्। एउटा बिहा गर्दैछ अरे, दुलाहा चाहिँ बगीमा बसिरहेको छ अरे, अर्को बाजा बजाउनेले चाहिँ हेर त कति दमाई भनेर हामीले बाजा बजाइरहनु भयो। उहाँले कहिल्यै पनि म यो ठाउँमा पुग्छु भन्नु भएन। बगीमा बसिरहनेहरूले म यो ठाउँमा कहिल्यै पनि उहाँले कहिल्यै तिरस्कार गर्नु भएन। आज जो सत्तामा बसेको छ, जसले खाछ त्यसले चाहिँ हामीलाई पो कस्तो तिरस्कार गर्यो। एकचोटि म फेरि त्यो दुलाहाको बाजा बजाइराखेका, एउटा आफ्नो भूमिका निभाइराखेका पुस्ताको मेरो गाउँका एउटा दमाई जातिहरूले उहाँले कहिल्यै खोज्नु भएन यो मालिक भनेर जहिले पनि उहाँले छेउमा बसेर खाना खानुभयो, तर कहिल्यै पनि आफ्नो चिजहरू छोड्नु भएन। अहिले पढ्दै आयो, बदलिँदै आयो, यसरी पो बदलिनुपर्छ भन्ने कुराहरू बल्ल उहाँको बुद्धिमा खुलेको थियो भने यो तराईवासीमा के खुलेको छ त्यो थाहा छैन। तपाईँले के खोज्नु भएको, जति गर्दा पनि तपाईँले किन आफूलाई मधेसिया मधेसिया भन्नुहुन्छ? एउटा गीतै निकाल्नु भएको थियो कि अस्तिको यो आन्दोलनमा चाहिँ यदि हामीले दौरा सुरुवाल लाएको छैन भन्दैमा नेपाली भन्न कहाँ पाइन्छ, कछार लाँदैमा इन्डियन मधेसी भन्न पाइन्छ। कसले भनेको छ इन्डियन मधेसी? तपाईँ आफूले रड लगाइरहनु भएको छ। यस्तो चिजहरूमा हामीले तपाईँलाई सधैँ श्रद्धा गरेको छौँ। नेपाल माटोले, नेपाल आमाले सधैँ नेपाली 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 भनेको छ। आफ्नो भूभाग जोगाउनुहोस् है भन्न चाहेँ मैले आज। धन्यवाद।
लक्ष्मी रोका हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै?
म रामचन्द्र घिमिरे। हेलो, आजको विषय चाहिँ यो धुम्रपानको बारेमा।
हजुर भन्नुहोस् त।
यो सडकमा अथवा सार्वजनिक ठाउँमा चुरोट खाँदै हिँडेको देखियो भने प्रहरीले जरिवाना, 100 रुपियाँ जरिवाना गर्दै ऊ काट्दै हिँडेको देख्दा एकदम त्यो राम्रो कुरो हो। तर अब राज्यले चाहिँ यो धुम्रपान बजारमा उपलब्धै नहुने अवस्था सिर्जना गरी के फ्याक्ट्रीहरू बन्द गर्दाखेरि के राज्यलाई कस्तो घाटा हुन्छ अथवा कस्तो फाइदा हुन्छ? यो फ्याक्ट्री नै बन्द गर्ने योजना राज्यले निकाल्न मिल्दैन भनेर।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। रामचन्द्रजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर ठाकुर दाई, म बालाजुबाट विष्णु भूषाल बोलेको।
भन्नुहोस् त विष्णुजी।
हजुर, देशमा विकास, शान्ति, प्रगति कुनै व्यक्तिको नाममा मात्रै सीमित हुन पुग्यो। देशमा लोकतन्त्र आयो, महसुस राजनेता मात्र गर्न पाए, जनतालाई कहिल्यै महसुस हुन सकेन लोकतन्त्रको प्रतिफल। देशमा संविधान आयो तर जनचाहनाका नियम कानुन समावेश हुन सकेन। यहाँ नियम कानुन राखियो त केवल सत्ताको स्वार्थ निहित। कुनै एउटा पार्टीको सरकार हुँदा अर्को पार्टीलाई मनाउनु पर्ने, नत्र सत्ता धरापमा पर्ने नियम पारित गर्दा जनतालाई मनाउँछु भनेर चुनाव जितेका नेताहरू जनतालाई खुसी नपार्दा तिम्रो कुर्सी ढलाउन जनतालाई युद्ध नै गर्नुपर्ने। किन जनताले अविश्वासको अभिव्यक्ति दिन थालेको वर्षौं हुँदा पनि तिमीहरूको कुर्सी धरापमा नपर्ने? यो कस्तो नीति नियम? 80% जनता कृषिमा निर्भर हुँदा कृषि प्रधान देश नेपाल हुन्छ भने किन त्यति नै जनताले हिन्दू धर्म मान्दा हिन्दू राज्य नहुने? यति सानो देशलाई विकास गर्न के टुक्रा पार्न जरुरी थियो र? के जनताको चाहना थियो र सङ्घीयता? धन्यवाद।
हजुर, विष्णु भूषाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने 4006523 र 4006524मा फोन गर्न सक्नुहुन्छ। नागरिकको खबरदारीको एउटा अभियान हो कार्यक्रम हाम्रो नेपाल हामी नेपाली। तपाईँका मनमा लागेका विशेष गरी सार्वजनिक महत्त्वका विषयमाथि तपाईँले आफ्ना धारणा राख्न सक्नुहुन्छ। तपाईँका विचारले, तपाईँका धारणाले कम्तीमा देश जोगिन सकोस्, समाज अझ बलियो बन्न सकोस्। मान्छेमा द्वन्द्व कलह होइन, मान्छेमा भाइचारा निर्माण गर्न सकोस्, शान्ति निर्माण गर्न सकोस्। मुलुकमा जुन किसिमको द्वन्द्व निम्तिएको छ, तपाईँका अभिव्यक्तिले त्यो द्वन्द्वलाई प्रश्रय दिने भन्दा पनि समाज निर्माण गर्नका लागि नराम्रा कुराहरूलाई शालीन ढङ्गबाट हटाउन सकिन्छ र राम्रा कुराहरूलाई अझ बलशाली बनाउन तपाईँ हामीले नै कसरत गर्नुपर्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म चापागाउँबाट सीताराम कुँवर बोलेँ सर।
भन्नुहोस् त, को बोल्नु? हजुर सीतारामजी भन्नुहोस्।
म के भन्न चाहन्छु भने सर, अब जस्तो चाहिँ हाम्रो देशमा यो देश डाँडै काँडो भएको, डाँडै डाँडो भएको देश भयो होइन छ होइन हजुर, वन जङ्गल छ। अब मैले चाहिँ के भन्न चाहन्छु भने जस्तो एकचोटि हाम्रो यो सेतो गाविसको अध्यक्ष हुनुहुन्थ्यो हरि महर्जनज्यू, उहाँको चाहिँ 55 सालतिरको कुरा रे हजुर। उहाँले चाहिँ के त्यहाँ उ गर्नुभएको थियो भनेदेखि चाहिँ त्यो क्षेत्रमा एउटा चाहिँ जङ्गल छ हजुर, त्यो जङ्गलमा त्यति रुखहरू नभएको ठाउँमा चाहिँ उहाँले चाहिँ के योजना गर्नुभएको थियो भने त्यो क्लबहरूले चाहिँ क्लबहरूलाई बोलाएर चाहिँ ल तिमीले त्यति मात्रै फलफुलको रुखहरू रोप, अनि त्यसको आम्दानी चाहिँ आय स्रोतले चाहिँ के गर्नु र अनि बाँकी चाहिँ यहाँ चाहिँ अब सरकारलाई बुझाउनु भन्ने हिसाबले त्यस्तो काम गर्नुभएको थियो है। तर त्यो लागु हुन सकेन अरे हजुर है। अब यस्तो यस्तो मान्छे पनि छन्। जस्तो मैले भन्नु खोजेको के भने अब यो हाम्रो कैयौँ डाँडो छ, काम नलाग्ने रुखहरू पनि छ होइन। अब चाहिने रुखहरू रोप, नचाहिने रुखहरूलाई निकालेर चाहिँ त्यहाँ चाहिँ त्यस्तै गरेर अब व्यक्तिहरूलाई चाहिँ ल यतिमा तिमीहरू चाहिँ गरी खाऊ र सरकारलाई पनि बुझाउ भनेपछि यहाँ रोजगारी पनि बढ्छ। प्रत्येक डाँडा डाँडामा फलफुलको रुखहरू रोपोस्, हरेक कुन ठाउँमा कुन चाहिँ फल्छ, कुन चिज फल्छ त्यस्तो रोप्नु लगाउने। अनि त्यसपछि विदेशबाट अझै अब आयात गर्नु परेन, हामीले चाहिँ विदेशमा बरु यहाँ आएर निर्यात गर्न सक्छौँ यो फलफुलहरू। यसो गऱ्यो भनेदेखि चाहिँ सबैले रोजगारी नै पाउँथ्यो, अब नचाहिने रुखहरू पनि हुन्थेन। त्यसो भएदेखि राम्रो हुन्थ्यो हजुर। यसमा चाहिँ अब हाम्रो सरकारले पनि ध्यान दिउन्, यसमा चाहिँ अलिक केही गरेदेखि हुन्थ्यो कि भन्न चाहन्छु सर। नमस्कार हजुर।
हजुर, सीताराम कुमार हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर ठाकुर दाई नमस्कार, म लामाटारबाट राजु पाठक।
हजुर, को बोल्नुभयो? राजु पाठकजी, हजुर भन्नुहोस्।
म पहिलोपटक हो हजुर, सुन्न चाहिँ पहिलेदेखि सुनिरहेको हो।
हजुर
आज कान्तिपुरको दोस्रो पेजको पिनमा लेखेको रहेछ क्या हजुर, विशिष्टको लागि 3 लाख भनेर भनेको रहेछ। हेलो, अनि सुन्नुहोस् न, अब विशिष्ट भने जस्तै हाम्रो पूर्व राष्ट्रपति पनि विशिष्ट, अनि उहाँ पनि अब एउटा कनकमणि दीक्षित भन्ने हुनुहुन्थ्यो अभियुक्त, उहाँलाई भ्रष्टाचारको उसमा चाहिँ थुनिएको थियो, त्यहाँ भेट्न जानुभएको थियो।
हजुर हजुर राजुजी सुनिएको छ।
यस्ता अभियुक्तहरूलाई भेट्न जाने विशिष्टहरूलाई चाहिँ महिनाको 3 लाखभन्दा बढी हाम्रो नेपाल सरकारले खर्च गर्छ, होइन सर? अनि सुन्नुहोस् न, हामी भुइँचालो पीडित छौँ नि, हामी भुइँचालो पीडित, हाम्रो जागिर पनि छैन, हाम्रो केही पनि छैन, यो टहरामा बसिरहेका छौँ।
हजुर भन्नुहोस् न राजुजी, सुनिएको छ।
मेरो अब 85 वर्षको वृद्ध आमा पनि हुनुहुन्छ। यहाँ अब बर्खा लाग्यो, सर्पहरू आउँछ, हामीहरूलाई अब यहाँ बस्न बाँच्न एकदम गाह्रो भइरहेछ। भूकम्प पीडितलाई दिने भने त्यो 2 लाख पनि खोइ सरकारले दिने हो कि नदिने हो? यो पूर्व विशिष्ट भने जो नेताहरू छन् उनीहरूका लागि चाहिँ यो 3 लाख दिने। अनि सांसदमा हालसालै भएको थियो क्या हजुर, हामी समाचारमा सुन्दाखेरि यो सभासदहरूलाई चाहिँ भत्ता बढाउनु पर्छ भनेर पनि कुरो भएको थियो। हुन त मेरो क्षेत्रको सभासद चन्द्र महर्जनजी पनि 97 लाख रुपियाँ चाहिँ भ्रष्टाचारमा उहाँको नाम आएको छ। यो सबै नेताहरूलाई हुने, हामी भूकम्प पीडितको लागि चाहिँ केही पनि नहुने, यो त साह्रै दुःख लाग्यो सर। सरको प्रस्तुतिमा पनि यसो चाहिँ यसलाई थप जाँच पारिदिनु होला।
यहाँलाई हामी धन्यवाद दिन्छौँ राजुजी। राजु पाठक हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। आगामी दिनमा पनि तपाईँको सहभागिता रहोस्। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, समखुसीबाट
अशोकजी भन्नुहोस्।
मानिस सबै स्वर्गीय संसारबाट आएका पाहुनाहरू हुन्। यस पृथ्वीमा पाप भोग्नलाई आएको हुँ। पाप प्रायश्चित गरेर क्षमा पाएमा स्वर्ग जाने हो, नत्र नरक जाने हो। नेपालमा बस्ने सबै नागरिकहरूको, नेपालमा बस्ने सबै मानिसहरूको नागरिकतालाई संशोधन गरेर नेपाली राख्न पर्यो। जातीय विवाद नै समाप्त हुन्छ। धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। अशोकजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते बेलबासे दाइ,
भन्नुहोस् त, को बोल्नुभयो?
म किर्तिपुरबाट सागर ग्रेस बोल्दैछु दाइ।
सागर ग्रेसजीलाई भन्नुहोस्।
यो म खासमा भन्नुपर्दा म दृष्टिविहीन हो होइन। म बेला बेलामा त फोन लाग्दैन, तर लागेको दिनमा म आफूलाई दृष्टिविहीन भन्न रुचाउँछु। म काठमाडौँको खाल्टोमा आएको लमसम 6 वर्ष भइसक्यो। यो 6 वर्षको स्थितिमा म सबै कुराहरू निहालेर हेरेँ। अब भनौँ न महसुस गरेँ, आँखाले त अब देखिएन, यो दृष्टि, यो प्राकृतिक दृष्टि हरेक कुराहरू देखिएन, तैपनि म महसुस गर्छु यो काठमाडौँमा यति हामीले दुःख भइरहेछ, यति बेरोजगार छौँ, यति बेरोजगारमा पनि हामी महँगीले थिचेको छ। मैले भर्खर अस्ति रहरको दाल किन्न जाँदाखेरि 280 रुपियाँ मैले तिर्नु पर्यो। अनि आज सुन्दाखेरि त 114 रुपियाँ रहेछ केजीको। भनेपछि यो बिचका पैसा कसले खाइरहेछ त? हामी उपभोक्तालाई त बडो मार पर्यो। यसरी यदि गर्दै गयो भने त हाम्रो नेपालमा त अब सायद मलाई लाग्छ अब सास फेर्नको लागि पनि हामी नेपाली एउटा ठाउँ खोज्नुपर्ने हुन्छ। म यदि दृष्टिविहीनलाई यदि यति भइरहेछ भने आँखा कमाउने मान्छेले त आँखा देख्ने मान्छेले काम गरेर हरेक कुरा गर्न सक्छ, तर हामी दिनको 200 300 500 गुजारा गर्ने मान्छेले यति यदि तिरेर खान्छ भने सरकार हाम्रो लागि केही व्यवस्था छ कि छैन त तपाईँहरूको नजरमा? यही म भन्न चाहन्छु।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सागर ग्रेसजी हुनुहुन्थ्यो, दृष्टिविहीन हुनुहुन्छ। उपभोक्ताले भोगेका अथवा नागरिकले भोगेका दुःख पीडालाई आत्मसात गर्ने अनि देश र नागरिकको सजिलोका लागि कार्यनीति बनाउने, त्यो ढङ्गको राजनीति गर्ने परिपाटी भइदिएको भए सम्भवतः यस्तो हुन्थेन होला। अघि एकजना श्रोता मित्रले नि भन्दै हुन्थ्यो, यो मुलुक कृषि प्रधान देश हो भनिएको छ, त्यही मुलुकमा गाई भैँसीको दुध सबैभन्दा महँगो हुन्छ। दुध दही घिउ खानका लागि त्यो सामान्य उपभोक्ताले कल्पना मात्रै गर्नुपर्छ। हुँदाहुँदा चामल दाल तरकारी अब उपभोक्ताका पहुँचबाट टाढिँदैछन्। बाध्य भएर बाँच्नका लागि जसरी भए पनि खानुपर्छ भन्ने स्थितिमा उपभोक्ता पुगिसकेका छन्। तर राजनीतिक वृत्तलाई यो पत्तो छैन। मुलुक यस्तो स्थितिमा फस्यो, दलहरू पनि देशका नाममा राजनीतिका नाममा व्यापार गरे, अलिकति सम्भ्रान्त परिवार पनि गरिबका नाममा व्यापार गरिराखेका छन्। एकातिर धर्मका नाममा, समाजका नाममा, अधिकारका नाममा, समानताका नाममा अर्को व्यापार भइराखेको छ। राजनीतिक हिसाबले तपाईँ हामी तहस नहस त छँदै थियौँ, अझ सामरिक हिसाबले पनि मुलुक अत्यन्तै महत्त्वपूर्ण स्थानमा भौगोलिक हिसाबले रहेको, जसका कारणले देशी विदेशी शक्ति केन्द्रहरू राजनीतिक रूपमा चलखेल गर्न थालिसकेका छन् भनिएको छ। यसकारण समाजलाई ध्वस्त पार्नका लागि ससाना छिद्रहरू खोजेर मान्छेहरूलाई उस्काउनका लागि करोडौँ डलर खर्च गरिएको छ भनिएको छ। तर फेरि पनि यी सबै कुराहरू तपाईँ हाम्रा लागि अनौठा लागे पनि, अप्रिय लागे पनि, जसले कमाइराखेको छ, जसका नामबाट पैसा आएको छ, उसका लागि बडो सन्चो छ। राजनीति व्यापारमा व्यस्त भएका कारण अघि सागर ग्रेसजीले जुन कुरा गर्नुभयो, 1 किलो रहरको दाल किन्न जाँदा मूल्य सुन्दै भाउ सुन्दै झस्कनु पर्ने अथवा त्यो ढङ्गको मूल्य तिरेर कसरी बाँच्न सकिन्छ, यो स्थिति छ। यतातिर सम्भवतः न त सरकार न त राजनीतिक दल अथवा समाजप्रति सरोकार राख्ने कुनै निकायलाई नै चासो छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ
हेलो, नमस्ते सर।
भन्नुहोस् त।
सीता गुरुङ बालुवाटारबाट। यो देशमा चाहिँ नि साँच्ची नै भन्नुपर्दाखेरि हाम्रो देशलाई चाहिँ नि ग्रह नै लाग्यो जस्तो लाग्छ कि मलाई। किनभनेदेखि यो देशमा जति पनि मान्छेहरूको चाहिँ उक्साहट र बल जबरजस्ती जसले गर्छ, जसले चाहिँ नि मुर्की घुर्की र मुर्कीको राजनीति गर्छ र जसले चाहिँ उदासीनता धेरै मचाउँछ, जोसँग भाला छुरी तरवार खोडा बोकेर हिँड्छ, त्यस्तै मान्छेहरूको पछाडि चाहिँ नि लाखौँ करोडौँ चाहिँ विदेशीहरूले चाहिँ लगानी गर्छ। त्यही लाखौँ करोडौँ लगानीको भरमा चाहिँ यो देशमा चाहिँ राजनीति गर्छु भनेर भन्ने दम्बाहरूलाई चाहिँ आउने चुनावमा फेरि पनि हामी चाहिँ भोट हालेर उनीहरूलाई जिताएर पठाउँछौँ र सकेसम्म चाहिँ भए नभए पनि पहाडतिर भिरतिर झुन्डेर भए पनि फुल टिपेर ल्याएर घाँटीभरिको माला पनि हामी रङ्गाइदिन्छौँ र दसैँको फुलपातीको दिन पूजा गर्न राखेको बोकालाई जस्तो गरेर अबिर पनि लाएर चाहिँ नमस्कार पनि गर्न हामी पुग्छौँ भनेदेखि हामी जतिको महामूर्ख नेपाली को छन् त? त्यस कारणले त विदेशीले पनि यहाँ चलखेल गरिराखेको छ। मेरो भनाइको मतलब के हो भनेदेखि जति पनि विकासको काममा चाहिँ लम्किराखेको छ, विकास हुँदै गरेको कामहरूलाई चाहिँ जो जुन जुन पार्टीले चाहिँ बाधा पुर्याउँदैछ, जुन चाहिँ नेताले चाहिँ बाधा पुर्याउँदैछ, त्यस्ता नेतालाई हामीले पहिचान गरेर चाहिँ कसो भनेदेखि हामी आम नेपाली नागरिक सडकको जनतासँग त भाला पनि छैन, खुँडा पनि छैन, तरवार के पनि छैन नि त। हामीसँग एउटै चिज छ कि यस्तो शक्तिशाली चिज छ कि त्यस्ता नेताहरूले चाहिँ चुनावमा आउँदाखेरि हामी भोटै नहालौँ, चुनाव भोटै नदिउँ कि बहिष्कार गरिदिउँ र यस्तो झुन्डाहरूलाई। अनि चाहिँ हामी गाउँ गाउँमा चाहिँ सानो एउटा पानीको पँधेरोको उद्घाटन गर्नु पर्यो भने पनि ती नेताहरू ती कालो थुत्ना, सेतो थुत्नामा कालो मन भएको नेताहरूलाई लगेर चाहिँ हामी अबिर लाएर चाहिँ रिबन काट्न लाउँछौँ भनेदेखि त्यस्ताले काटेको रिबन, त्यस्ताले गरेको उद्घाटनमा के को धारामा पानी आउँछ, के को चाहिँ स्कुलमा चाहिँ विद्यार्थी गतिलो पाउँछौँ र हामीले। त्यस कारणले सबैभन्दा त पहिला त हामी नेपाली नागरिकहरूले नै सचेत भएर बस्नुपर्छ कि अब पनि 45 सालभन्दा पहिलाको नागरिक होइन, 30 सालभन्दा पहिलाको नागरिक होइन, अब त केही न केही सचेत नागरिक भइसक्यो। यस्ता धुन्धुकारी पार्टीहरूलाई चाहिँ भोटै नहालौँ र गाउँ गाउँबाट बहिष्कार गरौँ। चुनावको बेलामा यस्ता नेताहरूलाई चाहिँ हामी कहिले पनि साथ सहयोग नदिउँ त देशमा विकास त्यसै हुन्छ नि भन्छु। हस्, नमस्कार।
हजुर, यहाँलाई धन्यवाद दिन्छु। सीता गुरुङ हुनुहुन्थ्यो। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनित साकेका साथमा बिदा हुन्छौँ। नमस्कार।